नमस्कार साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। सो राष्ट्रिय परीक्षा बोर्डले तपाईहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट नोटिस अपडेट गरेको छ है। सो त्यो सूचना म तपाईहरूलाई चाहिँ जानकारी दिनेछु र त्यो सूचनाको बारेमा पनि भन्नेछु। सो सबभन्दा पहिले तपाईहरूले चाहिँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र एक सब्सक्राइब गर्नुहोला है। राष्ट्रिय परीक्षा बोर्डको यो चाहिँ नोटिस रहेको छ, सूचना रहेको छ, विषय दर्ता फारम भर्ने सम्बन्धी सूचना भनेको छ। सो अहिले चाहिँ जुन विद्यार्थीहरू चाहिँ कक्षा 11 मा भर्ना भएर चाहिँ पढ्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ अब आफ्नो मन परेको विषय, पढ्न चाहने विषय चाहिँ आफूले चाहिँ पढिरहेको विषय चाहिँ दर्ता गर्नुपर्ने हुन्छ है। सो त्यसको लागि तपाईँहरूले चाहिँ 1.6 GPA चाहिन्छ र कक्षा 11 मा चाहिँ एडमिसन भएको चाहिँ चाहिन्छ है। सो तपाईँहरूको चाहिँ अब यो चाहिँ आफ्नो विद्यालयमा गएर तपाईँहरूले चाहिँ भर्न सक्नुहुनेछ है। तपाईँहरूले चाहिँ आफ्नो विद्यालयमा गएर तपाईँहरूले चाहिँ 2082 साल कार्तिक 16 गतेदेखि तपाईँहरूले चाहिँ कार्तिक 30 गतेसम्म चाहिँ सिङ्गल दस्तुर है, सिङ्गल दस्तुरमा भर्न सक्नुहुनेछ र पछि तपाईँ चाहिँ मङ्सिर 7 गते भित्रसम्म चाहिँ डबल दस्तुरमा चाहिँ फर्म भर्नुपर्ने हुन्छ। यो चाहिँ फर्म कसैले नछुट्ने गरी चाहिँ यो सूचना ल्याएको छ र यदि कसैको छुट्यो भने त्यसले चाहिँ कक्षा 11 र 12 मा चाहिँ इक्जाम दिन पाउँदैन है। सो सबैजनाले चाहिँ भर्नुहोला र आफूले मन परेको विषय चाहिँ लेख्नुहोला है र त्यो चाहिँ पछि गएर चेन्ज हुँदैन है। तपाईहरूको चाहिँ पढ्ने अर्कै र इक्जाम दिने अर्कै र फर्ममा उल्लेख भएको अर्कै, त्यस्तो चाहिँ हुँदैन है। सो अगाडि नै तपाईँले चाहिँ डिसिजन लिएर चाहिँ आफूले मनपर्ने चाहिँ विषयहरू चाहिँ त्यहाँ राख्नुहोला है फारममा र त्यही अनुसार तपाईँले चाहिँ पढ्नुहोला 11 र 12। र यो भिडियो तपाईँले कस्तो लाग्नु साथीलाई सेयर गरिदिनु होला है।